साथीहरू, अब चाहिँ हामी पारीको पुल आइसकेको छौँ होइन, अनि यहाँदेखि चाहिँ पारी जाने हाम्रो पुल हो है। चिप्लेर चाहिँ नलड है। आच्छी। होस्।
त्यसरी बोल्ने हो ठुलो मान्छेसँग।
यहाँ हेर्नु हालत के भइरहेछ साथीहरू, चप्पल बोकी बोकी हिँड्नु परिरहेछ। हेलो साथीहरू, welcome back to my another vlog। र आज चाहिँ हामी फाइनली होइन एक दुईजना जम्मा भएर चाहिँ माथि डाँडासम्म जाँदैछौँ। माथि डाँडा भन्दाखेरि चाहिँ पारीको डाँडातिर घुम्न जाँदैछौँ होइन। अनि पानी चाहिँ मौसम चाहिँ परि नै रहेछ पानी, तर नि अब हामी सायद जान सक्छौँ होला भनेर हिँडेको। आज अन्तिमचोटि घुमाइ भन्दाखेरि पनि त्यसपछि चाहिँ अब कोही हुन्छ कोही हुँदैन होइन। यहाँनिर साथीहरू हामी घुम्नु जाने लोकेसन यहाँसम्म जान सक्छौँ कि भन्ने हामीलाई लागिरहेछ। खोइ यतै रेडी हुने मैयाहरू एकजना चाहिँ अघि अगाडि नै गयो। ल है साथीहरू, पूजा बहिनी पनि यता आइपुगेपछि अब सबैजनाको भेटघाट भयो हाम्रो चाहिँ। ल जाउँ बहिनी, साडी लाएर पो रेडी भएर चिटिक्कै परेको।
नेट टिपाएको नि।
ल है, ल ल, यस्तो राम्री भएर हिँड्नुपर्छ है घुमघाम गर्नु जाँदा। आज सबैजना राम्री राम्री भएछन् साथीहरू। यस्तो झाडीमा हिँड्नुपर्छ क्या, घुम्नु गएको कि जङ्गल गएको जस्तो देखिरहेछ। बाटो यस्तो भइसकेछ अब के भन्नु। ओ हिँड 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 केटाकेटी हो, हिँड हिँड, जुकाले फेरि घ्याप्पै खाला। चुइगम चपाउँदै हिँड्नु परेछ गाइज।
ब्ल्याक कलर छ। जुका।
पुलमा पुग्न आँट्यौँ होइन, अनि यहाँनिर चाहिँ यस्तो गाडीको घुम्ती भन्दा नि साह्रो घुम्ने ठाउँ रहेछ फेरि। खतरा घुम्दैछौ त तिमीहरू त, नबोली भागेन यिनीहरू चाहिँ भूतसँगै राख्छ जस्तो छ मलाई आज।
यहाँ चाहिँ हामी पुलसम्म पुगिसकेको छौँ साथीहरू। खै हिँड्नु न सबैजना।
अब चाहिँ हामी पारीको पुल आइसकेको छौँ होइन, अनि यहाँदेखि चाहिँ पारी जाने हाम्रो पुल हो है। आउनुहोस् आउनुहोस्। डेन्जरस छ गाइस। अब हामी माथि जान्छौँ। सबैजना खुसी भइरहेछन् नाच्दैछन्। र हामी चाहिँ अब विश्राम गर्नुको लागि यहाँनिर चौतारा आइपुग्यौँ, पुरानो है पहिला। लु बस बस केटाकेटी हो, थाक्यो होला। यो त धेरै पुरानो चौतारा पो हो त।
जुत्ता पनि हुन्छ यसरी।
अब चाहिँ पारी पुग्यो है। कस्तो लाग्यो त नि पारीको ठाउँहरू?
एकदम वाउ,
बबाल।
माथि लेकको ठाउँ जस्तै छ, लेकतिर पुगे जस्तो भयो।
हरियालीले छाएको छ।
बिसाउने चौतारी कि घुमाउने चौतारी?
घुमेको छ पानी देख्दै अन्त घुम्नु कति राम्रो।
के भयो चस्मिसलाई चाहिँ? हामी पनि यहाँनिर पारीको बजार आइपुग्यौँ। यहाँनिर फेरि के स्ट्याचु बनाउनु आँट्नु रहेछ। यहाँबाट यहाँको सिलिङबारी गाउँ यस्तो देखिँदो रहेछ।
साथीहरूले हामीले चाहिँ यहाँनिर घर हेर्दैछौँ क्या, हाम्रो घर कहाँदेखि आएको भनेर। यहाँ हेर्नु न, लाजु लाग्ने गरी।
ओइ लु हिँड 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 नानी बाबु, माथि ऊ धारा आयो, त्यहाँनिर पानी साह्रो मनिजो। ल गाइज पानी आयो है, पानी खाऊँ।
चुइगम खाएर त
65 सालमा बनाउनु भएको रहेछ।
चिसो छ, खायो हेर्नु न चुइगम।
पूजा बहिनी नै जन्मेको थिइनँ यो धारा बनिँदाखेरि। पानी थापा गलियो
सुनिल दाजु जन्मेको सालमा।
सिन्डी त 65 हो होइन?
दरो के हो म्याम, पानी नखानु भन्ने मन परेन हाम्रो गाउँ।
हेर्नु न यहाँ हाम्रो एकदमै, तर कति थोरै देखेको नि दिदी।
आइसै हेर्नु खोज्यो बोतल।
ओ चिसो छ, म नि पानी खान्छु त्यसो भए त।
चिसो रहेछ
उयो त नहाल्नु मलाई फोनै फोन छ।
आमै हाम्रोभन्दा कति चिसो मिठो हो।
हुन्छ।
हो। यो चाहिँ कोहीबाट आएको हो क्या लोकमा यति?
बाटोमा हिँड्दा हिँड्दै भोक लाग्यो साथीहरू, सबले एउटा एउटा खाँदै बुस्ट हुँदै जानुपर्छ। पर्ख न, यिनीहरू त हेर न कुदेको फेरि।
खानुहुन्छ होला
ल यिनीहरू एउटै एउटै खाऊ अनि खाँदै खाँदै जाउँ।
भोक लाग्यो। कति चिसो पानी।
श्रीगमलाई छोड्नु मन लागेन।
मलाई त मुखु दुख्यो।
मैले त अघि थाकिदिइसकेँ साथीहरू।
अब चाहिँ हामी पर लागेको है। यस्तो हुस्सु लागिरहेछ, पानी नि पर्दै नपर्दैछ, अलिकति के भन्नु गर्मीले मर्नु आँट्यो है। अब हामी हाम्रो गन्तव्यमा पुग्नु आँटिरहेछौँ जस्तो लागिरहेछ मलाई।
ठिक्क भयो नि तर मौसम चाहिँ आज। हेर्नु न फेरि मसलका
3 बजेर 7 मिनट भयो।
3 बजेछ।
यता चाहिँ हामी हेरेको अरे।
कस्तो मान्छे होला यो त, खतम रहेछ यहाँ बोक्ने रे अनि। अब भएन।
हेर्नु है।
कति हो
मै जति हुनुहुन्छ नि तपाईँ
के हुँदैन क्या त्यतिले आफू जति यसले आँटै छैन, मलाई थाहा छ यो बस्नु बस्नु
तपाईँ पनि त डराउनु बस्यो भने फेरि उठ्नै सक्दिनँ क्या।
सक्छु
मैले भारी पहिले
लु बोक्न
ए नाइ सक्दिनँ तपाईँ मै जति
उठ्न
ए
लु सुबिनु बोकेर सुबिनु सुबिनुलाई नै उचाल्न सक्दिनँ म त
होइन। यहाँ त्यसो गर्नु हल्का उ गरेर यहाँनिर स्कुलसम्म त होइन, अनि यता यहाँ दर्कन न।
त्यत्तिकै झुन्डिन्छ अनि चाहिँ सक्छु कि।
लु खतरा
खतरा रहेछ है सेमीले, सक्दिनँ भन्दा भन्दै खतरा बोक्नु मलाई।
मलाई नि बोक्नु न।
हामीलाई चाहिँ तलबाट जिस्काउँदै हुनुहुन्छ साथीहरू, त्यही भएर हामी चाहिँ चुपचाप हिँडिरहेको छौँ साथीहरू।
खतरा रोपाइँ हुँदो रहेछ त। अनि
त्यही त बहिनी जिस्काउनु थाल्यो है।
बहिनी फिदा भएपछि खै टाढैबाट
धान रोप्दै रहेछ, जिस्काएको जिस्कै छ है। सेमी यता फेरि के कमको कमको छैन।
कसैले थाहा पाउनुभयो?
हामी चाहिँ बाटो हराएर फेरि तनाव भयो है। यहाँनिर कता घरमा निस्केर हिँड्दैछौँ हामी चाहिँ। अब अन्दाजमा पुगिन्छ पुगिँदैन। हाम्रो दुईवटा टार्गेट थियो होइन, एउटा चाहिँ मिस भइसकेछ, अब एउटा टार्गेट छ, हेरौँ अब पुगिन्छ पुगिँदैन। घरै घर रहेछ साथीहरू, यहाँनिर यस्तो हालतमा हिँड्नु परिरहेछ, जुक्काले टोकेर उस्तै। उफ गाह्रो छ। ला हो, बाँधेको छ कि छैन? टोक्दैन होला नि त, घरमा त मार्छ है। चुपचाप हिँड न त बिस्तारै, यता माथिबाट चढ्दा हुन्छ ल, हेर त छ बाटो, उक्ल न माथि नै। कुकुर रहेछ। मरेछ छिटो, के गर्नु, गाई छ अर्काको
ठाडो ठाडो बाटो रहेछ दिदी,
होइन, कुकुरले टोक्छ भनेर। अन्त ठारै ठारो जानुपर्ने रे उकालो।
अब यस्तो जाउँ भने यस्ताबाट धानमा चाहिँ भन्नु न त तर्साउँछु।
टोक्ने भए त अघि भन्नुहुन्थ्यो होला नि त हामीलाई। ल है हामी चाहिँ कुकुरको डरले कता कता पस्यौँ। अय्या नाच। औ लु छिटो छिटो पुग्नु आँट्यो रे,
के सोचेको थिएँ जिन्दगी।
उकालो होइन अब।
उकालै उकालो रे ठारै। हेर्नु साथीहरू, शीतै शीत, पानी परेको मौसम, जुकै जुका, यस्तो झाडी रहेछ। अब यहाँबाट कसरी निस्केर जाने हामी?
आउनु है लु।
जानु त जान्छु, आउने कसरी?
के के बनाउँदो रहेछ यो पत्ताहरू।
अब यस्तो छ बाटो। ची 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 ची।
ओ दिदी यहाँ खिचौँ ल।
चिप्लेर चाहिँ नलड है। अच्ची पानी खाँदैछ फेरि मरिन्छ यस्तो चिसोमा। खतरा कुलो छ कि क्या हो? ए लु हेर्नु त पानी उम्रेको साथीहरू।
को खाने पानी? म पानी खाने?
घर आइपुग्यो। लु छिटो हिँड, के थाहा पछि यतै डाँडातिर कुद्दै हुन्छ कि के गरेको गाईले चाले जस्तो। तलै तल जाउँ, के गर्नु, कोही कोही कहिले लेक नचढेकाहरू छन् साथीहरू। पुग्यौँ पुग्यौँ जस्तो छु, तर कहाँ पुग्यौँ त साथीहरू।
त्यो रोड नि आइन्दैछ अन्त तर घुमाउरो ओभर नि दिदी।
ठाउँ नै थाहा नभएर गाह्रो पऱ्यो हामीलाई यहाँसम्म आइपुगेर नि।
खै भन्दैन नि त। आज नजाएर नबोलेको
के सुबिनले बोलाउँदा बोल्छ कि साथी भनेर नि।
छ्यामा सपना पुगिन्छ क्या नाच्दै।
ल त्यो भाइ बहिनीहरू अब हामीलाई पछ्याएर जाने भयो। माथि गयो नि त, गुम्बा माथि छ भन्यो नै हामीलाई चाहिँ। खुट्टाको हालत, जुकाको हालत
के हुँदैछ यो गुम्बा लास्टै म्याजिकवाला रहेछ, मैले थाहा पाएँ।
प्रायः यस्तै ठाउँमा बनाउँछ नि त, डाँडामा अनि खोता खोता।
थ्याट अति होइन आज त।
बरु माथि गुम्बा
मलाई त यहीँ थियो जस्तो लागिरहेको थियो क्या तलबाट हेर्दा, यतै चाहिँ सिधा।
तर हामी सिधै जानु पर्थ्यो नि त, अनि कता छड्केको दिएको। ए नयाँ बनाउँदै हुनुहुँदो रहेछ नि त होइन।
हो रहेछ अन्त, किन बिलाउँदै निक्लिँदैछ भनेर। कता आउनु
अब यत्रो आएपछि छिर्न मिल्छ भने गइहेरौँ।
फाइनली भेट्यो साथीहरू।
किन रुको बहिनी, खुसीको आँसु?
अनि
यहीँ थियो।
छिरौँ छिरौँ,
ल जाऊ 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 बहिनी।
यस्तो गिदी भयो कि
तामाङ हो? हो हजुर, सोधेको नि जेसुकै होस्।
त्यसरी बोल्ने हो ठुलो मान्छेसँग। ए राम्रो
राम्रो राम्रो, आजकलको बच्चासँग सकिँदैन नि फेरि। हजुर हो त,
कस्तो लाग्यो?
डाँडा अझै माथि रहेछ।
अब त उकालो नचढौँ म दिदी।
अब त जाउँ। सुबिन भर्खर बनाउनु रहेछ,
ढोका त बन्द।
रोसाएर मात्रै खुलिन्छ होला। मार्यो हामीलाई त।
सिक्किममा नै हो। के माथिको डाँडातिर चाहिँ जानु मन लाग्यो।
ठाउँको नाम के राखेको छ? सेखिम्बै छ? सेखिम्बा त छैन होला यो त ठाउँ त।
मेलखाम गाउँपालिका वा मरेर
मरान्ते बजेट परेको रहेछ नि।
अँ रहेछ, तर हाम्रो त डाँडा त अझै माथि रहेछ नि त, अझै हेर्दा मात्रै त्यस्तो देखेको रहेछ। ल
कुन डाँडा?
तर यस्तै रहेछ क्या
पहाडतिर त झुक्क्याएर मार्छ नि, हेर्दा नजिक देखिन्छ, यस्तो घुम्नुपर्छ।
रहेछ।
बरु अस्ति तपाईँहरू त्यो यस्तो घुमाउने अब जानु त्यो कतानिर
सुबिन अब झन्डा हेरेर बस्छ।
छ अनि के
यही झन्डा थियो नि, एउटा मात्र नयाँ रहेछ।
हेर न यहाँ थियो नि।
ओ
हामीले सेकेन्ड देखेको नि उति रहेछ है, अनि यहाँनिर चाहिँ यस्तो खुलिरहेछ।
राम्रो रहेछ नि त ठाउँ।
गाइज सबैजना यहाँ हेर्दैछन्।
जाउँ जाउँ जाउँ।
अब चाहिँ हामी गएको।
ओ देखिन पर रोडै रोड गयो भने पुगिने रहेछ हौ।
ओ सबै सामानहरू बोक्यो, लु जाउँ जाउँ जाउँ। ल ल है, यहाँ चाहिँ यस्तै रहेछ।
के ओइ के छुटायो
हामी यति डाँडासम्म दुःख गरेर आयौँ।
न के नछुटायो।
ओ भाइ बहिनीहरूले फेरि हामीलाई यस्तो हेरिदियो, गाली मात्रै गऱ्यो। ल साथीहरू, हामी अर्को लोकेसनमा फाइनली आइपुगिसकेको छौँ। यहाँको चाहिँ ड्रम पनि रहेछ। यहाँ पसल छ अरे, के खाने?
फुटबल खेल्नु ठाउँ
हो र? तर यो पसलमा चाहिँ बहिनीहरू सधैँ खान्थ्यो
टार्गेट पुरा हुँदैछ।
म आएको छुइनँ, तर त्यहाँ पसल छ अरे भनेको चाहिँ मैले सुन्थेँ।
है।
अनि होला पनि भन्थेँ क्या, जहिले गाडीहरू त्यहीँ रोकिन्थ्यो, अनि होला पनि भन्थेँ। लोकेसन चाहिँ भन्यो, दुइटा दुइटा लोकेसन भन्नु पुग्यो भन्यो, तर लास्टमा दिदी भएछ।
मनिषा कस्तो लाग्यो अरे?
रिस उठ्यो हौ मलाई त।
दुइटै ठाउँ मन परेन।
यता ठाउँ चाहिँ राम्रो, तर के सोचेको के भइदियो भने जस्तै।
सुबिने त हेर न कस्तो लाग्यो,
निन्द्रा लाग्यो होइन सुबिन अब त।
राम्रो लाग्यो अरे त।
उस
म त घरमै सुतिरहेको होला।
म पनि हौ सुबिन।
म नि आज झन् रेस्ट गर्नु भनेर बसेको।
तिमीहरू नै मलाई उचालेर ल्याउने। रिग्रेट लाग्यो मलाई नि अर्को।
मलाई चाहिँ रमाइलो लाग्यो तर लास्टमा जे भए नि।
यो हो नि त एक्सप्लोर अन्त।
यो जति मजा त के मजा नि।
यहाँ हेर्नु हालत के भइरहेछ, साथीहरू चप्पल बोकी बोकी हिँड्नु परिरहेछ, गाह्रो छ हामीलाई। ल बोलाउँदैछ
भन्ने कुरामा हो भन्ने ल।
साथीहरू। अहिले चाहिँ हामी फर्किसकेको होइन, अनि हामीलाई चाहिँ आज दुइटै लोकेसन त्यति मन परेन, अनि घुमियो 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 मात्रै फर्किँदाखेरि चाहिँ फेरि बाटो चाहिँ एकदम सर्टकटै रहेछ होइन। बल्ल बल्ल पत्ता लाग्यो, फर्स्ट टाइम अब यतातिर एक्सप्लोर गर्न आएको जस्तो भयो है साथीहरू। र अब चाहिँ हामी फर्किँदैछौँ, पानी परिरहेको छ, सबैजना यसरी कुदेको कुदैछौँ। अनि आएकै छैन, यिनीहरूलाई त अलिक थर्काउनु पर्छ। अलिक छिटो छिटो आऊ, कुद कुद बङ बङ के हो प्रथममा हिरो नि पल्टेर हिँडेपछि कहाँ सकिनु नि।
मेरो अस्ति त हिलो जस्तै भइरहेछ।
यस्तो छ साथीहरू ढङ्ग रङ्ग यिनीहरूको, पानीले खेदाइसक्यो, हिलोले त्यस्तै। र साथीहरू आजको अब यस्तै एक्सप्लोर भ्लग चाहिँ यही सकिन्छ होइन। तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु र आफ्नो प्रतिक्रिया दिनु नबिर्सिनु होला भन्दै आजको भ्लग यही सकिन्छ। Bye bye guys, thank you for watching.